हुनुहुन्छ हेर्नु यहाँ ब्युटिफुल दिदी, आम्मामामा भाइरल टिकटकर दिदी हो है, टिकटकमा भाइरल हुनुहुन्छ ओभर, सबैले फलो गरिदिनु होला।
वास्तवमा चाहिँ लाइक र भ्यू चाहिँ जिरो।
यो हाम्रो राजा। साथीहरू यति खुड्किला चढेको छैन, सास बढेर कहाँ पुगिसक्यो पुगिसक्यो। खाइवरी बित्यो साथीहरू। यदि हजुरहरूलाई पनि रमाइलो लाग्यो होला मेरो भिडियो भने चाहिँ पक्कै पनि like, comment, share and subscribe गर्न नभुल्नु होला भन्न चाहन्छु। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई को को जानुभयो। हेलो एन्ड नमस्ते, welcome back to my another vlogs लिएर आइसकेको छु म हजुरहरूको माझ होइन। चट्ट लाएर हामी चाहिँ मेला जाँदैछौँ है गाइज। हाई गाइज, हामी कहाँ आइपुग्यौँ?
राजा रानी मन्दिर प्रवेश गर्न आँट्यौँ,
राजा रानी मन्दिर आइपुगिसक्यौँ। अब दर्शन गर्न जान्छु मन्दिरमा होइन। अनि यहाँ मेला लाग्दैछ आज। हामी चाहिँ बिहानै आएको भएर भर्खर सुरुवातमा त पनि यस्तो छ अवस्था, भरे चाहिँ एकदम भिडभाड हुन्छ होइन।
भर्खर सुरुवात हुँदैछ, भाइ हेर्नु न भाइ,
अनि पहिला गएर भगवान्को दर्शन गर्छौँ अनि मन्दिर भर्छौँ, ए मेला भर्छौँ।
मेला भर्छौँ।
हुनुहुन्छ हेर्नु यहाँ ब्युटिफुल दिदी, आम्मामामा भाइरल टिकटकर दिदी हो है, टिकटकमा भाइरल हुनुहुन्छ ओभर, सबैले फलो गरिदिनु होला।
वास्तवमा चाहिँ लाइक र भ्यू चाहिँ जिरो।
यो हाम्रो राजा रानी मन्दिर। यहाँ छन् दुईटा केटाकेटीहरू।
वन मरो जस्तो छ त यो त, त्यहाँ रोप्न लानुभएको
हामी के गर्छ त्यसले काम चट्ट लाएर अब हामी चाहिँ कहाँ हिँड्दैछौँ?
खोइ मन्दिर प्रस्थान।
मन्दिर प्रस्थान गर्न आँट्यौँ। सिँढी रहेछ, अब सिँढी टक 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 खुड्किला गर्नु पर्यो। कहाँ भगवान्को दर्शन गर्न एकदम सहज हुन्छ त होइन। केटाकेटी कहाँ पुगिसक्यो हौ? टिकटक भाइरल दिदीसँग चाहिँ हिँड्नु हुँदैन। हेर्नु है, टिकटक बनाएको बनाए गाइजहरू, हेर्नु है गाइज। हाई गाइजहरू, यिनीहरू चाहिँ आउँदा आउँदै गलेर आइसक्रिम खान थाले। अब हामी चाहिँ दर्शन गरेको छैन।
ल हेर्नु मस्केको
छोरोले चाहिँ भुँडी खाली गरो मन्दिर आएर। बेबी
मन्दिरमा पूजा गर्ने मान्छे सही हो नि त, यो मान्छे ठिक छ रहेछ।
भुँडी खाली गरेर ऊ चाहिँ यहाँ चाहिँ खुट्टा धुने पानीको सुविधा रहेछ होइन। मन्दिर यहाँ रहेछ।
त घरको महिला लिएर यहाँ खुट्टा धुन आएको कि
यहाँ दर्शन गर्नको लागि भिड छ।
पुरै लाइनमा बसिरहेछौँ।
लास्टमा छौँ होइन, लास्ट होइन, आउने क्रम जारी छ होइन। हेरौँ न अगाडिको भिड यस्तो छ अवस्था। अब दर्शन गर्दै
त्यही पनि छिटै आएर भरे त टेक्ने ठाउँ पनि हुँदैन।
त्यही पनि बिहानै आएको छौँ होइन। भइसक्यो खाली पेट आएर दर्शन गरौँ भन्ने हाम्रो धारणा। तर
तर के खाएकै छैन हामीले।
सङ्गीता
ल्याइदिनु न हौ।
यो बाहिर पनि दिन्थ्यो।
यहाँ कोही आउँदैन हौ, दिनु न।
पख न बाबु जानुभएको छ।
आल्छ र यो मान्छे मात्रै होइन।
हामी चाहिँ दर्शन गरिवरी निक्लिसकेको छौँ साथीहरू। भक्त एकदम भिड छ भक्तजनहरूको। राजा रानी मन्दिर दर्शन गरेर आएर सबैभन्दा सुरुमा आइस के भन्छ यसलाई, बरफ पो खान्छ साथीहरू, हामी खान्छौँ।
बरफ किनेर हामी खाँदैछौँ।
केही नखाई खाली पेटमा बरफ खाँदैछौँ हामी चाहिँ गाइजहरू।
तर पनि गर्मीमा यो चिसो चिसो ठन्डा बरफ खाँदा आनन्द अर्कै आइरहेछ।
अनि दर्शन गर्न आउने क्रम चाहिँ भक्तजनहरूको एकदम धेरै छ होइन, भिड छ। धन्न हामी छिटै आइछौँ। हेर्नु साथीहरू,
साथीलाई मेरो एउटा भिडियो बनाइदिनु।
यस्तो यस्तो ठाउँ छ हाम्रो देश नेपालमा, त्यही पनि हामी आफ्नो देशमा घुम्न पुगिराखेका छैनौँ है, दर्शन गर्न पुगिराखेको छैनौँ।
राजा रानी पोखरी मन्दिर।
राजा रानी पोखरी मन्दिर यो चाहिँ कहाँनिर छ भनिदिनु त अलिकति एड्रेस।
यो चाहिँ मोरङ जिल्ला लेटाङ नगरपालिका पर्छ। जस्ट कानी पोखरीबाट सिधै लेटाङ हुँदै आउँदा पनि भयो, बेलबारीबाट सिधै बुधबारे हुँदै जाँदा पनि भयो है। हजुरहरू आउन चाहनुहुन्छ, दर्शन गर्न चाहनुहुन्छ भने एकदम प्रख्यात राजा रानी मन्दिर भनेपछि यहाँनिर धेरै भक्तभावहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ र वरिपरि एकदम हरियाली सिन छ, बिचमा राजा रानी पोखरी मन्दिर छ, रमाइलो छ।
राजा रानी पोखरी यता छ, यता छ।
कान्छीला मेरो एउटा बनाइदिए त, पछाडिबाट बनाइदिए ल। ल त
ल है साथीहरू, ए हामी चाहिँ बरफ खाँदैछौँ। मेरो पुन्टु पनि खाँदैछ। सङ्गीता मलाई पनि खुवाउनु है बरफ।
खुवाउने।
ल ल आज बरफै खाएर बस्ने हो। आम्मा हाँसो त तपाईँको खतरा छ त नि।
अब नि ओइ मैले कहाँ राखेँ झोला? खोइ के थियो झोला?
यहाँ त्यसो म अब यो उकालो चढ्नुपर्ने।
बिहान भए त्यत्रो बस्ने र
साथीहरू यति खुड्किला चढेको छैन, सास बढेर कहाँ पुगिसक्यो पुगिसक्यो।
काम सकेर
ए हेन र, पहिला त थिएन भयो।
राम्रो राम्रो गाडी रिजर्भ गरेर
गाह्रो छ, सास बढेर गाह्रो भयो। हेर्नु है यहाँ चाहिँ यस्तो छ। लु फेरि बोक्नु बोक्नु बोक्नु, छोरा बोक्दै हुनुहुन्छ अब। बिचरा सानो छोरा छ, सानो।
बिचरा सानो छ बुढो
ल हेलो भन, हेलो सबजना।
मेरो पनि छोरी पुग्यो हौ, हेर्नु न सोफिया तल माथि तिनचोटि गएर भने पनि
फेरि भन्नु त रि के भएर दुःख पाउनु भएको अरे?
आज मेरो बुद्धि नमरे दुःख पाएको रहेछ हौ, मैले अहिले आएर थाहा भयो।
सिकाउने छु र नत्र गाह्रो पर्छ।
अलिअलि आउँदैछ बुद्धि।
आएर चना खाँदै हुनुहुन्छ, खाजा चट्ट लाएर खाइवरी के भयो भने। ल है मेला चाहिँ यस्तो लाग्दैछ है, चट्ट लाएर। चाहिँ मन्दिर गएर आएर अब हतार हतार खाना पकाएर खाना आँटेको साथीहरू खाजासाजा खाइयो होइन। अनि अब यहाँ साग ए साथीहरू फाइनली हामी चाहिँ मेलासेला घुमिवरी पुरै आएर पनि सुत्यौँ। यस्तो घाममा घुमेर आएको थियौँ कि टु मजै भइरहेको थियो घाम होइन। अनि मस्तसँगले सुत्यौँ, गल्यौँ नि त खानासाना खाएपछि मजाले सुतेर आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। यदि हजुरहरूलाई पनि रमाइलो लाग्यो होला मेरो भिडियो भने चाहिँ पक्कै पनि like, comment, share and subscribe गर्न नभुल्नु होला भन्न चाहन्छु। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई को को जानुभएको छैन राजा रानी मन्दिर, यहीँबाट हल्का फल्का चाहिँ मैले देखाउने कोसिस गरेको छु, पक्कै पनि जानुहोला। एकदम राम्रो छ होइन। पर्यटन क्षेत्रमा पर्यटन त्यसमा अगाडि बढाउने हो भने एकदमै राम्रो छ, किनभने हाम्रै ठाउँमा भएको, यही जिल्लामा भएको राजा रानी मन्दिर भनेको त यहीँ नजिकै नै हो नि त, त्यत्रो टाढा पनि होइन। बिहान गएर मजासँगले दर्शन सर्शन गरिवरी हामी खाना खानको लागि टाइम मिलाएर गयौँ भने, बिहानै गयौँ भने आइ पनि पुग्छौँ, आफ्नै घरतिर फर्किने ठाउँमा पनि गएका रहेछौँ जस्तो लाग्यो। एकदम राम्रो क्या। तर घाममा चाहिँ एकदम गाह्रो हुने, अब हिँड्नुपर्ने, अलिकति हिँड्नुपर्ने, अब त्यस धेरै हामी नहिँड्नेलाई चाहिँ उकालो ओह्रालो नहिँड्नेलाई चाहिँ अलिकति गाह्रै पर्दो रहेछ होइन। अनि घाम हुँदा चाहिँ गाह्रो हुने, अब बरु बिहानै शीतलमा जाँदा चाहिँ रमाइलो हुन्छ। जहाँसम्म मलाई चाहिँ एकदम रमाइलो फिल भयो। मैले पुरै मजाले तपाईँहरूलाई भिडियोमा देखाउन चाहिँ मजाले देखाइनँ होला, भिडियो गरिनँ होला, किनभने मसँग सानो बेबी पनि अलरेडी छ नि त। अनि अब बेबीसँग मैले त्यति मजाले भिडियो चाहिँ गरेको छुइनँ, जति गरेको छु मैले हजुरहरूको लागि स्पेसल गरेको छु जस्तो लाग्छ। कतिपय अब त्यो पोखरी वरिपरिहरूतिर चाहिँ घुमिनौँ के, घाम थियो नि त, अनि त्यही भएको कारण जति गरेको छु एकदम मजाले इन्जोय गरेर गऱ्यौँ हामी, इन्जोय गऱ्यौँ उहाँ गएर, दिदीहरूसँग गएर। यस्तै भयो आजको ब्लग। हजुरहरू सबैजनाले इन्जोय गर्नुहोला मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले भन्न चाहन्छु। अनि नेक्स्ट ब्लग लिएर आउनेछु, इन्तजारमा बस्नुहोला। मेरो ब्लगलाई यसरी नै माया गर्नुहोला, मेरो भिडियोलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ एकदमै धेरै घुमेको घुमेको भिडियो आइरहेछ, किनभने मैले भिडियो नियमित रूपमा हालेको छुइनँ नि त। अनि नियमित रूपमा नहाल्ने हुँदाखेरि 2-3 दिन पछाडि अझै ग्याप गरेर हालेको छु। त्यही भएर मैले चाहिँ ब्लगभन्दा पनि एकदम घुमेको भिडियो नै हजुरहरूमाझ देखाएको छु। दिनै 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 कन्टिन्यू गएको त होइन, अब ग्याप गर्दै बनाएँ भिडियो, तर मैले अपलोड नगरेपछि त पेन्डिङमा रहेको थियो नि त भिडियो, अनि मैले घुमेको मात्रै भिडियो गरेको छु। सायद मनपर्छ भन्न चाहन्छु। बाई, आजलाई यति नै, बाई।